फलानु कि फलानु भन्दिनँ म, होइन, जस्ट एउटा सेक्सन बनाउँछु, त्यसबाट एउटा पिक गर्नु ल हजुरले।
ल भन्नु।
सबैभन्दा मनपर्ने नेपालमा अहिले अनगोइङ सिङ्गरहरूमा, अहिले यति बेलाका चर्चाका अथवा गाइराख्नु भएको सबैभन्दा राम्रो गाउने फिमेल सिङ्गर, छोरी मान्छे सिङ्गरमा सबभन्दा मनपर्ने को हो हजुरलाई?
अब एक्चुअली त अब
यो गायिका चाहिँ साँच्चीकै मेरो लागि एक नम्बर हो।
छोरी मान्छेहरू हजुरको चाहिँ आफ्नो सेक्टरमा प्राय एकदमै राम्रो हुनुहुन्छ सबै। अब जे त्यसै गायिका भइसकेपछि केही न केही नभइकन गायिका त पक्कै हुनु भएन, केही न केही अब एउटा चाहिँ खुबी भएरै गायिका हुनुभएको छ।
हुँदैनन्, तर कोही कोही फेरि कोही कोही चाहिँ केही नभइकन पनि हुन्छन् र हराउँछन् बिचमा फेरि, त्यो पनि तिनीहरूलाई पनि काउन्ट त गरिन्छ नि त फेरि, होइन?
होइन, त्यो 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 खालको एक पाटो, एक पाटो छ।
हजुर।
र पनि मलाई चाहिँ एउटा स्मुथ भोइस बढी मनपर्ने होइन। अब एउटा चाहिँ लेजेन्डरीको हिसाबले चाहिँ मलाई अन्जु पन्त दिदी एकदमै है, जस अब यो सुगम सङ्गीत सेक्टर भनौँ, एउटा फिल्मी सेक्टर भनौँ होइन, मलाई अन्जु पन्त दिदीको चाहिँ भोकल अत्याधिक मनपर्छ।
हजुर, फिल्मी, हजुर।
एकजना मात्रै भन्नुभयो होइन, तर अरू पनि हुनुहुन्छ होइन।
एकदमै एकदमै। फिमेल भयो। अब मेल सिङ्गरमा आफूलाई छोडेर, आफूलाई त यसै पनि तपाईँले राख्नुहुन्न, किन तपाईँको त्यो व्यक्तित्व होइन, मलाई थाहा छ।
म त गिरी हो गिरी।
एकजना मेल सिङ्गर पिक गर्नु पर्यो, किनभने मैले फलानु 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 पाँचजना भन्यो भने चाहिँ म पनि कहीँ न कहीँ गलत हुन्छु क्या, किनभने मैले त्यहाँ छान्दाखेरि अर्को दुई पाँचजना हुन्छ नि त
दोहोरी सेक्टरमा आदरणीय राजु परियार दाजु, दोहोरी सेक्टरमा होइन, शिव परियार दाजु अझै बढी, किनकि उहाँको एउटा गाउने तरिका, उहाँको चाहिँ किनकि धेरै कुराहरू म दाजुभाइ नै एक्सपायर छु होइन।
दोहोरीमा। अब यता अन्जु पन्त भन्दै गर्दा त्यही प्याटर्नबाट चाहिँ शिव हेर्दा है
र आदरणीय गुरु जस्तो मान्छे मेरो चाहिँ एउटा आइडलै हो भनौँ न। मलाई एकदमै मनपर्छ उहाँको हरेक चिजहरू, उहाँको एउटा क्लासिकल पनि गाउने, उहाँलाई जस्तो टाइपको गीत पनि सुट हुने गजल हरेक कुराहरू।
सबै गजलदेखि लिएर हरेक कुराहरूलाई
अझै भाष अब अझै उत्साहतर त हुनुहुन्छ होला, र पनि म आफ्नो व्यक्तिगत छैन, तर पनि त्यो अवसर आओस्, काम गर्ने एउटा अवसर जुटियोस् होइन।
काम गर्नुभएको छ उहाँसँग? छैन, भविष्यमा आओस्, कोल्याब होस् एउटा, हजुर मिनिमम।
डाइरेक्ट भने शिव परियार दाजुको मलाई अत्यन्तै मनपर्छ।
एकजना कलाकार जो चाहिँ एज अ हिरो चिनिन्छ इन्डस्ट्रीमा, एकजना चाहिँ मलाई यो मान्छे चाहिँ साँच्चीकै मनपर्छ एज अ हिरो, चलचित्र खेलिरहेको नेपाली,
हिरो भन्नुभयो राजेश हमाल,
हात मिलाउनुहोस्। यो फेरि यो अघि रोजेकाहरूमा पनि मेरो सहमति छ है।
अनेस्टली भनेको दाजु
फेरि अन्जु पन्त त मेरो वान अफ my favourite भन्दा पनि फेभरेट दिदी, उहाँसँग काम पनि गरेको छु मैले।
है। ल हजुर हजुर।
अनि मलाई नेपालबाट एकजना मात्रै गायिका पिक गर्नु भन्यो भने त हजुरले त अब केही कुराहरू बुझ्नु पनि भयो, म नबुनिकन अन्जु पन्त भन्ने मान्छे हो म चाहिँ, होइन? अब त्यो एउटा पाटो
किन हेर्दाखेरि हरेक कुराहरू उहाँको हुन त सङ्घर्ष मिहिनेत त अब सबैले गरेर आउनु भएको छ, त्यही दुःख छ सबैलाई। तर पनि अझै एउटा दिदीको जुन आवाज, त्यो रेन्जमा एउटा गाउन सक्ने क्यापेबल अन्जु पन्त दिदी। यता लोकतर्फ फेरि गायिका पनि विष्णु माझी, मलाई चाहिँ
विष्णु माझीको रिप्लेस आउनु भयो अरे भन्ने हल्ला छ मार्केटमा
ठिक छ, आउनु राम्रो हो नि सर होइन,
है, उहाँकै डिट्टो भोइस लिएर आउनु भयो अरे भन्छन् है।
राम्रो आउनुपर्छ, धेरै शुभकामना छ होइन।
ठिक छ, किनभने अहिले विष्णु माझीले यसै पनि कम गर्नुभएको छ गीत गाउनलाई, होइन,
कम भएको छ बजारले फेरि त्यो टाइपको चाहिँ एउटा चाहिँ खोजी पनि राखेको अवस्थामा त्यो त्यसरी आउनु भनेको नव प्रतिभाहरूलाई त्यसरी चाहिँ लिएर हामी जस अलिकति दिग्गज व्यक्तिहरू, गीत सङ्गीतको मान्छेले सपोर्ट गर्नु भनेको धेरै राम्रो कुरा हो है।
खोजी पनि राखेको छ। अब नायिकामा जाउँ न त, राजेश हमाल चुज गरेपछि त नायिका पनि चुज गर्नु पऱ्यो।
नायिका चाहिँ अब पुरानोदेखि नयाँसम्म, मतलब
आजसम्म, आज भर्खर डेब्यु हिजो अस्ति रिलिज भएकोमा कोही चुज गर्न पनि पाइयो, अथवा भुवन चन्द चुज गर्न पनि पाइयो क्या, पहिलो नायिकादेखि हिजो डेब्यु गर्नेसम्म जसलाई चुज गर्दा पनि भयो।
नायिका चुज गर्दाखेरि मलाई जलसा मन पर्छ।
जलसा, यहाँ पनि हात मिलाउनुहोस् होइन, किनभने जलसा नै एक नम्बर चाहिँ
करिश्मा दिदी नै हो, तर चाहिँ मलाई आफ्नो व्यक्तित्व हेर्दाखेरि मलाई चाहिँ अझै बढी मनपर्ने उहाँको त्यो बेलाको शैली, एउटा चाहिँ एउटा हिरोइनमा हुनुपर्ने गुण त अब प्रायमै छ, त्यसै आउनु भएको छैन।
मन पराएको हिसाबले एकदमै पुरानोहरूमा त फेरि अझै अलग छ नि, अझै छ नि, नि।
पुरानोमा अझै छुट्टै खालको आनन्द लाग्ने कि त्यो जलसा दिदी हेर्दाखेरि उहाँलाई चाहिँ अलिकति लुक्स वाइज पनि होइन।
तर मैले चाहिँ सोचेको थिएँ मेरो वान अफ the favourite चाहिँ निरुता सिंह भएको कारणले, अनि हजुरको गायकीमा चाहिँ अलिकति स्याड जनरा मेरो हो है भन्दै गर्दा कहीँ निरुता सिंह रोज्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको थियो, मतलब पर्छ कि भन्ने लागेको।
होइन, मलाई मनपर्छ एकदम। अरू निस्दा दिदी एकदम त्यो उहाँ पनि एकदम राम्रो हो, तर चाहिँ मलाई अझै जलसा मनपर्छ कि भन्नु त आफ्नो व्यक्तिगत विचार हो होइन।
एकदमै एकदमै। अब यहाँकै पेसामा आउँ न त, सबैभन्दा यो चाहिँ नेपालमा यो चाहिँ सङ्गीतकार हो एकजना, तपाईँलाई छोडिदिएर
म त हुँदै होइन, म त बच्चा हुन्छ।
त यसै नै भन्नुहुन्न तपाईँले, म हुँ त कसै नर्मली मान्छेले भन्दैन नि, तपाईँले झन् भन्दै भन्नुहुन्न। एकजना सङ्गीतकार, यो मान्छे चाहिँ साँच्चै सङ्गीतकार हो, यो मान्छे सङ्गीतकार बन्नेलाई जन्मेको हो भन्ने कोही?
सुरेश अधिकारी।
त्यही भन्नुहुन्छ जस्तो लागेको थियो। या त समीर बास्कोटा या त सुरेश अधिकारी मध्ये एकजना आउँछ। मलाई मेरो सुरेश अधिकारी हो मेरो चाहिँ, त्यही कारणले ल ठिक छ।
आदरणीय गुरु सुरेश अधिकारी।
अब एरेन्जमेन्टमा जाउँ न त, यहाँको पेसामै छु म।
मलाई एरेन्जमेन्टको पार्ट हेर्दाखेरि
यहाँ चाहिँ सजिलो बनाइदिन्छु म हजुरलाई। आजको दिनमा यति बेला सबभन्दा चलेको एरेन्जमेन्टमा एकजना एरेन्जर मन पर्नु पऱ्यो, पिक गर्नु पऱ्यो।
यो विषयमा चाहिँ आशिष
आशिष अविरल।
मलाई किन पछिल्लो पुस्तामा
तपाईँहरू दुईजनाको फेरि ऊ पनि मनपर्छ मलाई, के अरे मिल्छ, गीत पनि दुवैजना गाउने, एरेन्जमेन्ट पनि दुवैजना गर्ने, सङ्गीत पनि दुईजना गर्ने हो नि त तपाईँहरू, होइन?
सायद गाउँ पनि उस्तै एउटै हो, तर चाहिँ म गाउँको नाताले माटोको नाताले भन्दा पनि नितान्त गीत सङ्गीतको नाताले हेर्दाखेरि कतिपय इन्सपायरमा आशिष अविरलबाटै इन्सपायर भएर लोकदोहोरी क्षेत्रमा भनौँ न, पहिला त आफ्नो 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 तरिकाले गुनगुनाइन्थ्यो, गीत बनाइन्थ्यो, हानिन्थ्यो।
ए हो।
जब एक खालको ट्रेन्ड दोहोरी सेक्टरमा उहाँले ट्रेन्डै चेन्ज गरिदिनु भएको होइन सालको पातबाट। भनेपछि अब हामीले त फलो कता जाने त, फलो त गर्नु पऱ्यो, हामी त जुनियर हो नि त होइन।
एकदमै।
अब यो केही न केही एउटा चाहिँ आधार चाहियो, एउटा सिनियरिटीलाई हामी पछ्याएर आउने हो होइन। त्यो कारणले गर्दाखेरि एउटा लोकदोहोरीको नि सिङ्गो चाहिँ लोकदोहोरी तपाईँको चाहिँ सल्लकै ढालेर सालको पातबाट चाहिँ एरेन्जमेन्ट चाहिँ ढलेको हो कि त्यो तपाईँको एउटा फरक आएको नि त, प्याटर्न त अहिलेसम्म त्यही छ नि त। जसले गरे पनि त्यो एउटा चाहिँ ट्रेन्ड चेन्ज गरी एउटा चाहिँ हुनु आयो एउटा चाहिँ आदरणीय मेरो अग्रज आशिष अधिकारी।
ओके, अब चाहिँ कम्प्लिटली हामी एकदमै अन्तिममा छौँ होइन। कुनै एउटा त्यस्तो चिज जसले चाहिँ मलाई सङ्गीतमा, गीतमा, गायनमा, म्युजिकमा, यो फिल्डमा चाहिँ मलाई मोटिभेट गर्यो, मलाई तान्यो भन्ने त्यस्तो कुनै एउटा कुनै छ? जस्तो कोही व्यक्ति हुनसक्छ अथवा कुनै इन्सिडेन्ट हुनसक्छ, अथवा विश्व सङ्गीत बजारलाई हेर्दै गर्दाखेरि कसैबाट इन्सपायर भइएको हुनसक्छ। जस्तो मैले म एज अ कोरियोग्राफर मैले डान्स सिक्न स्टार्ट गर्दाखेरि म माइकल ज्याक्सनको बढी फलो गर्थेँ।
सुरुबाट हेर्दाखेरि मलाई रामकृष्ण ढकाल छ, किनकि दाजुको हुन त नारायण गोपालको त अब उहाँ त अब सम्भव एउटा चाहिँ एउटा इतिहास हो होइन।
अर्कै इतिहास भइसक्यो हजुर।
उहाँसँग त अब कम्पेरिजन गर्नै मिल्दैन मैले होइन, इन्सपायर हुन पाइयो।
इन्सपायर हुन पाइयो र पाइयो नि त।
र पनि पछिल्लो समय मैले अत्याधिक बढी गीत बचपनबाट सुने रामकृष्ण ढकाल होइन। दाजुको चाहिँ जो घाँस काट्दा बागलुङको भिरपाखमा गाउँदाखेरि, अरू चाहिँ दोहोरी गीत गाउँदाखेरि अनि मैले चाहिँ त्यसरी दाजुको चाहिँ गीत गुनगुनाउने गर्थेँ होइन।
गाउँ गाउँमा अलिकति आधुनिकपट्टि मान्छेलाई त्यो टर्न गराउने पनि सम्भवतः रामकृष्ण ढकाल सर नै हुनुहुन्छ।
थियो धेरै हुन्थ्यो त्यतिखेर दाजुको गीतहरू सुने क्यारे। अनि त्यो कारणले गर्दाखेरि उहाँको गीतहरू चाहिँ आएर काठमाडौँमा आएर दोहोरी साँझमा गाउँदाखेरि पनि त्यहाँ गाउँमा सिकेको कुराहरू सुनेको कुराहरू अब स्केल पनि थाहै थिएन, आफ्नो जानी नजानी गुनगुनाइन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यस लेजेन्ड्रीको हिसाबले अनि अर्को कुरा चाहिँ बच्चैबाट एउटा गीत सुन्ने बढी अत्याधिक सुन्ने फेरि रामकृष्ण ढकाल दाजु गीत सुन्ने स्वभावले गर्दाखेरि पनि मलाई मनपर्छ।
हाम्रो म रामेछापको, अनि हाम्रोतिर पनि म्याक्सिमम् गीतहरू दोहोरी नै सुनिन्थ्यो त्यति बेला, गाउने पनि दोहोरी, नाच्ने पनि दोहोरीमा, अनि फिल्मी सङ्गहरू पनि चल्न थालेका थिए। तर आधुनिक गीतहरू फिल्मीमा भन्दा पनि आधुनिक गीतहरू चाहिँ रामकृष्ण ढकालबाटै मेरो जेठो दाई हुनुहुन्छ प्रवीण कार्की, मेरो आफ्नै दाई, उहाँले चाहिँ रामकृष्ण ढकाललाई रिकगनाइज गराएको मलाई चाहिँ उहाँले कि उहाँका ओह्राली लागेको हरिणकै चाल हो होइन लगायतका गीतहरू एकदमै चलेको।
चाल हो थुप्रै हो नि,
अनि दोहोरी सुन्दा सुन्दा यो होइन, दोहोरी सुन्दा सुन्दा यो त दुनियाँले सुनिरहेछ नि, तपाईँ माथि सबभन्दा त माथि सबभन्दा माथिको के अरे यो गाउँको सबभन्दा माथि को छ त्यसले पनि यही सुनिरहेछ, तल खोलाको छेउमा को छ त्यसले पनि यही सुनिरहेछ, त यो सुन्न त भनेर मलाई भन्नुहुन्थ्यो।
हिरा काट्ने हिरीमा राखेर होइन। हो नि,
अनि मैले उहाँको सुन्दा सुन्दा अनि त्यति बेलादेखि अनि कमसेकम हामी लिसनरहरूलाई टर्न गराउने मान्छे हो जस्तो लाग्छ रामकृष्ण ढकाल। अब कृष्ण केसी अबको यो लास्ट क्वेसन हजुरलाई, कृष्ण केसी अबको 10 वर्षमा आफूले आफूलाई कहाँ पाउँछ? हामीले कहाँ पाउँछौँ त्यो हाम्रो कुरा भयो होइन, हजुर आफैले एज अ पर्सन आफैले आफूलाई अवलोकन गर्दाखेरि अबको 10 इयर्समा, 10 इयर्स ब्याक होइन,
हजुरले यहीँ पाउनु सर, मलाई कोही भएन है, यहीँ हुन्छु म कामको हिसाबले।
कामका हिसाबले।
खासै म कस्तो मान्छे भन्दा चाहिँ खासै बाहिर चाहिँ त्यति हिँड्न पनि बढी रुचाउँदैन, कहिलेकाहीँ एउटा चाहिँ रमाइलोको लागि अथवा यसो फ्रेसको लागि मात्रै निस्किने हो, नभए खासै कार्यक्रमहरू पनि त्यति इन्ट्रेस्ट पनि लाग्दैन मलाई, किनकि नितान्त बानी यसैमा भएको कारणले गर्दाखेरि यहीँ बसेर नितान्त अडियन्सहरूलाई अब त्यस गीत सङ्गीत मार्फत चाहिँ होइन मनोरञ्जन दिइरहनु पाइएको छ।
हजुर। हजुर।
एउटा चाहिँ पवित्र ठाउँमा एउटा सरस्वतीको एउटा मन्दिर भनौँ, यो मन्दिरमा बसेर आनन्द काम गर्नु पायो, यो भाग्यमानी कुरा।
हस् सर, अब यहाँको अन्तर्वार्ताहरू मैले फन फन खोजेँ होइन, युट्युबमा। अनि तपाईँको यतिसम्म कि नेपाललाई लोकेसन राखेर नभेट्दाखेरि न इन्डियालाई राख्दा भेटिन्छ कि न उता त्योभन्दा नि उता हलिउडतिर राखेर भेटिन्छ कि भनेर खोज्दा पनि यहाँको इन्टरभ्यू मैले युट्युबमा भेटिनँ।
भेटिन्छ कि छैन छैन सर, छैन।
अब यसको यो अवसर मलाई दिनुभएकोमा चाहिँ अत्याधिक मनदेखि धन्यवाद भन्छु हजुरलाई, थ्याङ्कफुल छु म हजुर।
Thank you sir. अर्को कुरा चाहिँ हजुरलाई पनि एउटा विशेष धन्यवाद दिन्छु होइन, क्रिस्पिन सर, र हजुरको सिर्जनामा म डुब्न पाएको छु होइन, गाउन पाएको छु होइन,
हजुर हजुर। सम्भवतः यो अबको एक महिनाभित्र त्यो भिडियो बनेर रिलिज पनि हुँदैछ हाम्रो गाना, हजुर र मैले कोल्याब गरेको गाना।
हुँदैछ। सरसँग एउटा मिठो सहकार्य पनि भएको छ।
हजुर, अर्को डेफिनेटली आउँछ, किनभने हामीले अघि कुरा पनि गरेका छौँ, रिपिट भयो भने त्यो मान्छे सफल भयो भन्ने हो नि त।
आउँछ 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 जब आउँछ सर, यस्तै सहकार्य गर्नु पाइयोस्।
हजुर हजुर।
जस अब मलाई लगायत मसँग मेरो आदरणीय सर क्रिस्पन कार्की सर होइन, अनि मेरो प्यारो भाइ टेक्निसियन भाइ, क्यामराम्यान भाइ, भाइको नाम चाहिँ अलिक
मेरो विजय हो, मेरो आफ्नै भाइ हो। हजुर
भाइ, उहाँ सरको आफ्नो भाइ, हामी दाजुभाइ, हामी तिन दाजुभाइ होइन।
हजुर। एकदमै हजुर।
ल हामी सबैलाई चाहिँ जस भाइ सरलाई विशेष धन्यवाद, मेरो यो कुटीसम्म आएर यस्तो यो गर्मीमा होइन यति कष्ट गरिदिनु भयो होइन। जस भनौँ न अब जस देश तथा विदेशमा रहनु हेरिरहनु हुने सम्पूर्ण गीत सङ्गीत पारखी भनौँ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई एकमुष्ट रूपमा नमस्कार। अझै पनि गीत यहाँहरूको माया साथ सपोर्ट पाइराखौँ। के भन्नु छ सर?
ठिक छ।
खासै बोल्न चाहिँ जान्दिनँ म सर, बानी छैन मेरो होइन, माफी चाहन्छु।
होइन, योभन्दा बढी जान्नु पनि पर्दैन सर।
धेरै कुरा चाहिँ कोही बोल्दै जाँदाखेरि त्रुटिहरू हुनसक्ला, त्यसमा चाहिँ क्षमा चाहन्छु, कान समातेर।
अघि वाट्सएपमा यसरी हामी कुरा गर्दै गर्दा अफ क्यामेरा हामीले अन्तर्वार्ता सुरु नगरिकन गर्दै गर्दा वाट्सएप यसो स्क्रोल गरेर हेर्दै गर्दाखेरि त्यहाँ लगभग 15 देखि 20वटा चाहिँ लाइनअप थियो कि सर यो आज गरौँ है, आज भ्याउँ है, अथवा यो भरे बेलुकासम्म भ्याइन्छ कि गरौँ है, भोलि चाहिँ मेरो पालो है भन्नेको मेसेजहरू थुप्रै देखेको थिएँ।
हजुर,
यति व्यस्त हुँदा पनि यसरी टाइम दिनुभएको छ, धेरै धेरै धन्यवाद सर।
thank you sir, धन्यवाद सर।
फेरि हामी गफ गर्छौँ र फेरि हामी काम पनि गर्छौँ।